हेलो एभ्रिबडी, तपाईहरुलाई कस्तो छ? How are you doing? आज हामी क्लास 12 है, क्लास 12, क्लास 12 को नेपाली इक्जाम प्रिपरेसनको रूपमा हामी विरहिणी दमयन्ती कथालाई हामीले छोटो चर्चा गर्ने कोसिस गर्नेछौँ परीक्षा बेसमा। र यहाँ क्वेसन छ नम्बर 1 मा, दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्याको समाधानको लागि कुन कुन उपायहरू अवलम्बन गरेकी छिन् भनेको छ। उत्तरमा, नेपाली साहित्यको आख्यान विधामा महत्त्वपूर्ण योगदान पुर्याउने आख्यानकार मदनमणि दीक्षित विक्रम सम्वत 1979 जन्म छै अनि 2076 मृत्यु है त। यो जन्म अनि यो मृत्यु मिति हो। द्वारा रचित विरहिणी दमयन्ती कथा पति वियोगको पीडा र व्यथाले विक्षिप्त बनेको नायिका दमयन्तीको पति प्राप्तिको लागि गरेको सङ्घर्षपूर्ण यात्रामा आधारित नारी प्रधान पौराणिक कथा हो। बहुआयामिक प्रतिभाका धनी दीक्षितले विभिन्न विषयमा विधामा कलम चलाएका छन्। उनका कथामा सामाजिक यथार्थ, बौद्धिक एवं दार्शनिक चिन्तन, मानवीय शाश्वत सत्यको उद्घाटन र नारी केन्द्रीयतामा रही कथाको रचना गरेका छन्। दमयन्तीले आफ्नो पतिको वियोगको पीडा र खोजी गर्दा आइपरेका विभिन्न बाधा अड्चनलाई सहज रूपमा स्वीकार गर्दै आफ्नो निष्ठा भावलाई छरपष्ट देखाएकी छिन्। उनलाई जस्तोसुकै बाधा व्यवधान आउँदा पनि कतै पनि विचलित नभई त्यसको सामना गर्ने सच्चरित्रकी नारी पात्रको रूपमा आफूलाई उभाएकी छिन्। यस कथाको प्रमुख पात्र दमयन्तीले कर्कोटक नागहरूको घनघोर जङ्गलमा पनि निषधराज नलले एक्लै छाडेर गएपछि पति वियोगमा विक्षिप्त बन्दै विदीर्ण हृदयले बिलौना गर्दै पतिको खोजीमा निस्कँदा समस्याका भेलहरूले घेरिएकी छिन्। भोकै, थकित, गलित, विक्षिप्त र शिथिल भएको दमयन्तीलाई हिँड्न गाह्रो हुन्छ। थकित दमयन्ती पिपलको रुखमुनि बसी नलको बारेमा सोच्दा सोच्दै निदाउँछिन् र निदाउँदा डरलाग्दो सपना देखेर तर्सिन्छिन् र आँखा खोल्दा कामवासनाले लिप्त भएको कर्कोटक नाग आफ्नो अगाडि भेट्छिन् र नागले दमयन्तीलाई उठाएर छाप्रोमा पुर्याउँछन् र दमयन्तीले बलले नभई बुद्धिले काम गर्नुपर्छ भन्ने विचार गर्छिन् र कर्कोटक नागलाई रक्सी टन्न पिउन लगाई आफू बुद्धिमत्तापूर्ण ढङ्गले त्यो छाप्रोमा आगो लगाई त्यहाँबाट छुटकारा पाउन सफल हुन्छिन् है। त्यसपछि यस्ता समस्या नआउन् भनी आफूलाई बौलाहीको रूपमा परिणत गर्छिन् र नलको खोजीमा अगाडि बढ्छिन्। यसै क्रममा उनको सूचीभद्रसँग भेट हुन्छ र खाना खाई सुतेको बेला हात्तीको समूह आई सबैलाई आक्रमण गर्छन् र त्यहाँबाट पनि दमयन्तीले आफूलाई सुरक्षित गर्न सफल हुन्छिन्। पतिप्राप्तिको मधुर आशामा उनी चेदी जनपदतर्फ लाग्छिन् र आफूले आफूलाई कसैले नचिनुन् र कसैबाट केही समस्या आइ नलागोस् भनी पूर्व शर्तमा उनले सुनन्दाको छोरीको सुसारे सैरेन्ध्री बनी सेवा गर्न तत्पर भई विभिन्न समस्यालाई सहज रूपमा सामना गरिरहेकी हुन्छिन्। अनन्त कर्कोटक नागले घेरिएको जङ्गलमा रमाइरहेकी दमयन्तीलाई पतिले छाडेपछि विभिन्न समस्याले घेरिएकी छिन्। आफ्नो सतीत्व रक्षाको लागि होस् या जीवन रक्षाको लागि दमयन्तीले आइपरेका समस्याहरूलाई समाधान गर्न जुक्ति बुद्धि लगाएर समय र परिस्थिति अनुसार चलाखीपूर्ण तरिकाले बललाई बुद्धिले पछारेकी मात्र छैनन्, प्रभावित समस्यालाई मध्यनजर गर्दै दूरदृष्टिका साथ विभिन्न उपायहरू अपनाएकी छिन्। समस्यासँग डटेर लड्नुपर्छ र जीवनमा सङ्घर्ष गरी अगाडि बढ्नुपर्छ। जीवनमा सधैँ आशावादी बन्नुपर्छ र समय र परिस्थिति अनुसार चल्न सक्नु नै बुद्धिमानी साबित हुन्छ भन्ने भाव चाहिँ यस कथामा चाहिँ व्यक्त गरेकी छिन् है त, व्यक्त गरिएको छ र यो पात्रले दमयन्तीले यो कुरा चाहिँ व्यक्त गरेकी छिन्।
र यहाँ अर्को पनि प्रश्न हेरौँ, आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा विरहिणी दमयन्तीको कथाको आधारमा पुष्टि गर्नुहोस् भनेर। र यहाँ के छ उत्तरमा, नेपाली साहित्यको आख्यान विधामा महत्त्वपूर्ण योगदान पुर्याउने वरिष्ठ आख्यानकार मदनमणि दीक्षित है, विक्रम सम्वत जन्म 1979 र मृत्यु चाहिँ 2076 द्वारा रचित विरहिणी दमयन्ती कथा पति वियोगको पीडा र व्यथाले विक्षिप्त बनेकी नायिका दमयन्तीको पति प्राप्तिको लागि गरिएको सङ्घर्षपूर्ण यात्रामा आधारित नारी प्रधान पौराणिक कथा हो। दीक्षित साहित्य सिर्जनामा मानवीय शाश्वत सत्यको उद्घाटन गर्दै समाजको यथार्थलाई प्रस्तुत गरी नारी जीवनको कारुणिक पक्षको चित्रण गर्ने सुप्रसिद्ध बौद्धिक एवं दार्शनिक चिन्तन भएका कथाकार हुन्। दमयन्तीले आफ्नो पति नलको खोजी कार्यको लागि गरेको अथक सङ्घर्षलाई प्रभावकारी रूपमा प्रस्तुत गर्दै नारी प्रेम र सङ्घर्षको प्रतिमूर्ति भएकोले आफ्नो दृढ सङ्कल्प पुरा गर्नका लागि जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छन् भन्ने तथ्यलाई कथामा स्पष्ट पारिएको छ। जीवनमा निरन्तर सङ्घर्ष गर्ने व्यक्तिले नै आफ्नो युद्ध सङ्कल्प पुरा गर्नको लागि जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छन् भन्ने तथ्यलाई कथामा स्पष्ट पारिएको छ। जीवनमा निरन्तर सङ्घर्ष गर्ने व्यक्तिले नै आफ्नो सङ्कल्प पुरा गरी सफलता हासिल गर्न सक्दछ। जीवनमा दृढ सङ्कल्प लिने ऊर्जाशील योद्धा जस्तोसुकै प्रतिकूल अवस्थाबारे किन नहोस् सधैँ निरन्तर लगनशील भएर लाग्ने गर्दछन्। सङ्घर्षशील व्यक्तित्व नायिका दमयन्तीले कर्कोटक नाग जस्तो शक्तिशाली हिंस्रक जन्तुलाई विभिन्न सङ्घर्षरूपी बौद्धिक कार्यले पछार्दै फेरि पनि हार नखाई निरन्तर पतिको खोजीमा सङ्घर्षको साथ लागि पर्नु आदर्श व्यक्तिको पहिचान हो। जीवनलाई सङ्घर्षको मैदानमा रूपान्तरण गर्दा कर्कोटक नागको जङ्गलमा भोक प्यास र थकान नभनी आफ्नो पतिको खोजीमा निरन्तर लागि पर्नु र आफूलाई कुनै खतरा आई नलागोस् भनी आफ्नो रूपलाई विकृत तुलाउनु र आफ्नो परिचय समेत बदल्नु जस्ता कार्यले उनी बौद्धिक र चारित्रिक रूपमा अब्बल रहेको कुरा कथामा व्यक्त भएको पाइन्छ। उनी आफ्नो सङ्कल्पबाट कति पनि विचलित नभई निरन्तर कर्तव्य पथमा लागिरहन्छन्। उनी कर्कोटक नागको जङ्गलमा हिँड्दा होस् या सारसँग भेट हुँदा होस्, उनी सोच विचार अनि बुद्धिमत्तापूर्ण तरिकाले कार्य गर्दै अगाडि बढेकी छिन्। कर्कोटक नागको जङ्गलमा होस् या पदम शोभित नजिकमा होस् यो या चेदी जनपदमा होस्, यी सबै ठाउँमा उनले सोच बुझका साथ काम गरी अगाडिको यात्रालाई तय गरेकी छिन्। सफलता प्राप्त गर्न दृढ सङ्कल्प र निरन्तरताको प्रयासले सफलता प्राप्त हुन्छ भने तथ्य साबित भएको छ। यसरी हेर्दा कर्कोटक नागहरूको घनघोर जङ्गलमा पति निषधात राज नलसँग आनन्दित र सुखी जीवन बिताएको कथाकी नायिका दमयन्ती पति वियोगमा विरहिणी बनेपछि आफ्नो पति वा प्रेम जसरी भए पनि प्राप्त गरी छाड्ने दृढ सङ्कल्प पुरा गर्न जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार भएकी छिन्। समस्या समाधानको लागि दमयन्ती धैर्य, साहस, आँट, सङ्घर्षकी प्रतिमूर्तिको रूपमा देखिन्छन्। सङ्घर्ष नै जीवन भएकोले सङ्घर्षशील बन्नुपर्दछ र जीवनमा कहिले निराशा नभई समयसँग चल्न सक्नुपर्दछ भन्ने सन्देश यस कथामा व्यक्त भएको छ। यहाँ 4 नम्बरको क्वेसन छ। यहाँ दमयन्तीको जस्तो कठिन अवस्थामा तपाईँ भएको भए नललाई खोज्न तपाईँ कस्तो उपाय अपनाउनुहुन्थ्यो, आफ्नो प्रतिक्रिया दिनुहोस् भनेको छ। यहाँ 8 नम्बरको पनि हेर्नु भएको थियो, अहिले 4 मार्क्सको पनि यहाँ नम्बर। बौद्धिक एवं दार्शनिक चिन्तन भएका वरिष्ठ आख्यानकार मदनमणि दीक्षित विक्रम सम्वत 1979 थियो अघि माथि, या 78 भएछ होइन, 79 जन्म र त्यसपछि 2076 चाहिँ मृत्युद्वारा रचित विरहिणी दमयन्ती पौराणिक परिचय वस्तुमा आधारित नारी प्रधान कथा हो। यस कथामा पति वियोगको पीडा र व्यथामा आधारित यात्रा वर्णन गरिएको छ र दमयन्तीको जीवन सङ्कट, दुःख र विपत्तिको जस्तो सुकै चक्रवात मडारिए पनि इज्जत र चरित्रको सुन्दर आभूषण पहिरेर आफ्नो प्रेम प्राप्तिको लागि जस्तो सुकै प्रतिकूल अवस्थामा पनि सती साल झैँ अविचलित हृदयको साथ विघ्न बाधालाई चिर्दै साहसी यात्रामा चाहिँ अगाडि बढिरहेकी छिन्।
र कर्कोटक नागहरूको घनघोर जङ्गलको चाहिने छाप्रोहरूमा छोडेर पनि पति नल हिँडेपछि दमयन्ती आफ्ना प्राणप्रिय पतिलाई खोज्न हिँड्छिन्। पिपलको फेदमा निद्रा लीन अवस्थामा तर्सेर बिउदा कामुक कर्कोटक नाग युवकले जबरजस्ती बोकेर आफ्नो छाप्रोमा लैजाँदा ठुलो समस्यामा पर्छिन्। त्यसपछि नाग युवकसँग प्रेमपूर्वक उपस्थित भएर मदिरामा मस्त बनाएर झोपडीमा आगो लगाएर भाग्न सफल हुन्छन्। 3 दिनसम्म जङ्गलमा विह्वल हुँदै हिँडेकी दमयन्ती निषाद र नागको वास्ता देख्दा बस्ती देख्दा कुरूप र बौलही ठानी पुन कसैको आक्रमण नहोस् भनी विकृत रूप बनाई पतिकै खोजीमा अगाडि बढ्छिन् र सार्थवाह शुभ सूचीभद्रसँग भेट भएपछि सँगै तलाउमा बास बस्दा हात्तीको आक्रमणबाट पनि उनी बच्न सफल हुन्छन्। त्यसपछि पति प्राप्तिको अभिष्ट लक्ष्य प्राप्तिको लागि उनी चेदी जनपदतर्फ लाग्छिन् र आफूलाई चेदी राज सुबाहु र ठुली आमा रानी सुनन्दाले नचिनुन्, कुनै अप्ठ्यारोमा समस्या झेल्न नपरोस् भनी भेष बदली सुनन्दाका छोरी सुसारे सैरन्ध्री बनी पति फेला पारी छाड्ने अठोट गर्छिन् र दमयन्तीले आइपरेका समस्याहरूलाई समाधान गर्नका लागि जुक्ति बुद्धि लगाएर समय र परिस्थिति अनुसार चलाखीपूर्ण तरिकाले बललाई बुद्धिले पछारेकी मात्र छैनन्, भवितव्य समस्याको समेत मध्यनजर राखी दूरदृष्टिका साथ विभिन्न उपायहरू अवलम्बन गरेकी छिन्। यदि दमयन्तीको ठाउँमा म भएको भए नललाई प्राप्त गर्न वन वन भड्किनुभन्दा पनि गाउँ र बस्तीमा गएर बुझ्ने प्रयास गर्थे। सूचनाको विकास नभएको त्यस युगमा दमयन्तीले जस्तै अनेक रूप धारण गरेर वास्तविकता बुझ्ने प्रयास गर्थे। साँच्चै नै दमयन्तीले गरेको सङ्घर्षमा पनि कुनै कमी छैन। म पनि अनेक जुक्ति र उपाय लगाइदिएर चाहिँ खोज्ने प्रयास गर्थे भनेर उत्तर आएको छ, होइन। सो नारी प्रेम र सङ्घर्षकी प्रतिमूर्ति हुन् यस भनाइप्रति आफ्नो तर्कहरू लेख्नुहोस् भनेको छ यहाँ। वरिष्ठ आख्यानकार मदनमणि दीक्षित विक्रम सम्वत 1969 79 र जन्म र मृत्यु 2076ले विरहिणी दमयन्ती कथाको रचना गरी पति वियोगको पीडालाई प्रस्तुत गरेका छन्। प्रस्तुत कथामा प्रधानतामा आधारित भई रचना गरिएको पौराणिक कथा हो। बहुआयामिक व्यक्तित्वका धनी दीक्षित बौद्धिक, पौराणिक एवं ऐतिहासिक यथार्थ विषयवस्तुमा साहित्य सिर्जना गरी मानवीय शाश्वत चाहिँ सत्यको उद्घाटन गर्दै अनि समाजको यथार्थलाई प्रस्तुत गरी नारी केन्द्रीयतामा कथा रचना गर्ने सुप्रसिद्ध कथाकार हुन्। दमयन्तीको जीवनमा सङ्कट, दुःख, पीडा जतिसुकै आइपरे पनि आफ्नो धर्मको बाटोलाई अँगाल्दै आफ्नो प्रेम प्राप्तिको लागि जस्तोसुकै प्रतिकूल अवस्थामा पनि इज्जत र प्रतिष्ठालाई कायम राख्दै कर्तव्यनिष्ठ भएर साहसी यात्रामा अगाडि बढेकी छिन्। यस कथामा नारी प्रेम, सङ्घर्ष एवं समर्पणतालाई जगेर्ना गर्ने प्रतिमूर्तिका रूपमा चाहिँ उठान गरिएको छ र यस कथाकी नायिका दमयन्ती कर्कोटक नागहरूको घनघोर जङ्गलमा पति निषादराज नलले एक्लै छाडेर गएपछि पति वियोगमा विक्षिप्त बन्दै विदीर्ण हृदयले पतिको खोजमा बौतरिन्छन्, होइन। अनि नलसँग आनन्दित जीवन बिताएकी दमयन्तीलाई जङ्गलमा चारैतिर नलको चाहिँ तपाईँको भ्रम हुन थाल्छ र नलको बिछोडमा विक्षिप्त बन्दै जङ्गलका फुल, वृक्ष, लहरा, झारपातसँग रुँदै पुकार गर्दै दमयन्ती हिँडिरहेका हुन्छन्। आफूभन्दा नल टाढा हुँदा पनि विश्वासघात नगरी भेट्ने आशा बोकी जङ्गलका सबै वस्तु र जनावरमा नलको रूप देख्ने गर्छिन्। भोक अनि थकानले जिउ गलेपछि पिपलको छारीमा बस्छिन् र नलको सम्झनामा डुब्दा डुब्दै निदाउँछिन् र सपनामा तर्सिएर बिउजदा कामुक कर्कोटक डाक युवकको फेला पर्छिन् र कर्कोटकले दमयन्तीलाई बोकेर आफ्नो छाप्रोमा लग्छ र कामुक स्वार्थमा डुब्दै जान्छ र दमयन्ती युक्तिपूर्वक यहाँबाट उम्कन सफल हुन्छिन्। 3 दिनसम्म जङ्गलमा विह्वल हुँदै हिँडेकी दमयन्ती नागबाट बच्न आफ्नो रूप चाहिँ परिवर्तन गरी बौलाहाकी अवस्थामा आफूलाई पुर्याउँछिन्। बच्ने अपेक्षासहित त्यो जङ्गलमा पुनः आफ्नो यात्रा प्रारम्भ गर्छिन्। यसै क्रममा उनको शुभ सूचीभद्र सार्थसँग भेट हुन्छ र सार्थसँग पद्म सौमन्दिक सरोवरमा जलक्रीडा गरी खानपिन गरी सुतिरहेको समयमा हात्तीको समूहले सार्थमा आक्रमण गर्दा उनी सुरुमै रुखमा चढी आफ्नो ज्यान बचाउन सफल हुन्छन्। त्यसै गरी प्रति प्राप्ति गर्नको लागि त्यहाँबाट उनी चाहिँ चेदी जनपदतर्फ लाग्छिन् र चेदी राज्यमा उनले आफ्नी ठुली आमाले नचिनुन् भनी रूप र नाम बदली सुनन्दाकी छोरीको सुसारे सैरन्ध्री बनी पति फेला पार्ने अठोट गर्छिन्। आफू त्यहाँ बस्दा कुनै पनि नराम्रो कार्य म प्रति नहुन् भन्ने बाचा गर्न लगाई दमयन्तीले सुसारे बन्न स्वीकार गरेको हुन्छिन्। अत पतिवियोगी विरहिणी प्रेम र सङ्घर्षकी प्रतिमूर्ति यस कथाकी नायिका दमयन्ती पतिवियोगबाट विक्षिप्त बनेपछि प्रेम पतिप्राप्तिका लागि कोमलाङ्गी दमयन्ती जस्तोसुकै सङ्घर्ष गर्ने नारी हुन्। कहिले पनि विपत्तिमा हार खाइनन् र आफ्नो बुद्धि र विवेकपूर्ण कार्य गरी अगाडि बढ्ने गरेका उदाहरण प्रस्तुत गरिएको छ। उनले गरेका यी विविध कार्यले पतिव्रता सती सावित्री प्रेमकी प्रतिमूर्ति सङ्घर्षको पार्यको रूपमा चिनाएकी छिन्। यसरी हेर्दा नारी प्रेम सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने भनाइ चाहिँ दमयन्तीको माध्यमबाट यस कथामा देखाइएको छ। र आजको अन्तिम यो प्रश्न, आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा विरहिणी दमयन्ती कथाको आधारमा प्रतिक्रिया व्यक्त गर्नुहोस् भन्छ। उत्तरमा नेपाली साहित्यको आख्यान विधामा महत्त्वपूर्ण योगदान पुर्याउने वरिष्ठ आख्यानकार मदनमणि दीक्षित विक्रम सम्वत 1979 जन्म 2076 चाहिँ मृत्युद्वारा रचित विरहिणी दमयन्ती कथा पतिवियोगको पीडा र व्यथाले विक्षिप्त बनेकी नायिका दमयन्तीको पतिप्राप्तिको लागि गरिएको सङ्घर्षपूर्ण यात्रामा आधारित नारी प्रधान पौराणिक कथा हो। दीक्षितले साहित्य सिर्जनामा मानवीय शाश्वत सत्यको उद्घाटन गर्दै समाजको यथार्थलाई प्रस्तुत गरेका छन्। नारी जीवनका कारुणिक पक्षको चित्रण गर्ने काम कथाकारबाट भएको छ। दमयन्तीले आफ्नो पति नलको खोजी कार्यको लागि गरेको अथक सङ्घर्षलाई प्रभावकारी रूपमा प्रस्तुत गर्दै नारी प्रेम व सङ्घर्षको प्रतिमूर्ति भएकोले आफ्नो दृढ सङ्कल्प पुरा गर्नका लागि जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छन् भन्ने तथ्यलाई कथामा स्पष्ट पारिएको छ। जीवनमा निरन्तर सङ्घर्ष गर्ने व्यक्तिले नै आफ्नो दृढ सङ्कल्प पुरा गर्नका लागि जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छन् भन्ने तथ्यलाई कथामा स्पष्ट पारिएको छ। जीवनमा निरन्तर सङ्घर्ष गर्ने व्यक्तिले आफ्नो सङ्कल्प पुरा गरी सफलता हासिल गर्न सक्दछ। जीवनमा दृढ सङ्कल्प लिने सङ्घर्षशील योद्धा जस्तोसुकै प्रतिकूल अवस्थामा नै किन नहोस्, सधैँ निरन्तर लगनशील भएर लाग्ने गर्दछन् र उनीहरूले जस्तोसुकै कठिन परिवेशलाई पनि आफू अनुकूल बनाई जीवनमा सफलता प्राप्त गर्न सक्छन् भन्ने कुरालाई कथाको प्रमुख पात्र दमयन्तीको सङ्घर्षका आधारबाट पुष्टि गर्न सकिन्छ। सो आजलाई यति नै। तपाईँको परीक्षामा तपाईँलाई यसले सहायता पुर्याउनेछ र तपाईँको यस दमयन्ती कथाबाट आएका कुनै प्रश्नहरू छन् भने समाधान गर्नको निम्ति केही आइडिया चाहिँ तपाईँलाई मिलेको छ भन्ने आशा गर्दै सबैबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। Thank you, bye bye.